हर्क साम्पाङको पार्टीको खोटाङबाट समानुपातिकको उम्मेद्वार बनेकी उमा चाम्लिङ राईले सिहदरवार जलाएको भिडियो प्रमाणसहित बाहिर आएको छ। यो भिडियो हेर्नुहोस् तपाईँहरूले।
आन्दोलन सकेर आयौँ, हाम्रो पेट्रोल पनि सकियो होइन, स्कुटरमा दिनभरि कुदेको। यहाँनिर के अरे गोदावरीदेखि जलाउँदै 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 राष्ट्रपति भवनदेखि जलाउँदै जलाउँदै चाबेल पुगेर अनि खाजाहरू पनि मान्छेहरूलाई हुन्छ नि ठाउँ ठाउँमा किन्दै खुवाउँदै हिँड्दै गरेको होइन। मैले चाहिँ मलाई यति खुसी लागेको छ, यस हामीले जित्यौँ।
अब के भन्नुहुन्छ त हर्क साम्पाङले? यो भिडियो सबैले सेयर गरेर मेन्सन गरेर हर्क साम्पाङसम्म पुर्याइदिनु होला। हर्क साम्पाङले प्रत्येक उसको आम सभाबाट सिहदरवार जलाउने बालेन कतिचोटि भन्नुभएको छ। अब हर्क साम्पाङले यो भिडियो हेरिसकेपछि हर्क साम्पाङको जवाफ सुन्न चाहन्छु म। उमा चाम्लिङ राई हर्क साम्पाङकै सपोर्टर, हर्क साम्पाङकै खोटाङबाट समानुपातिकको उम्मेद्वार उमा चाम्लिङ राईको यो प्रमाणसहितको भिडियो, सिहदरवार जलाएको प्रमाणसहितको भिडियो अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा। अब हर्क साम्पाङले यो विषयमा के भन्नुहुन्छ, हर्क साम्पाङकै मुखबाट सुन्न चाहन्छु म। रासपालेनलाई लात हानेर निकालेको ढाका कुमारलाई पनि तपाईँले भव्यताका साथ स्वागत गर्नुभयो। 2 करोडको बार्गेनिङ गरेको ढाका कुमार, ड्रग्स केसमा जेल गइसकेको ढाका कुमारलाई तपाईँले स्वच्छ छवि भएको नेताको रूपमा अब प्रस्तुत गर्दै हुनुहुन्छ होइन? बधाई छ तपाईँहरूलाई सबैलाई, धेरै धेरै बधाई छ। अब श्रम संस्कृति पार्टीमा गइसकेपछि त 2 करोड लिएको पनि त्यो केही पनि होइन, ड्रग्स केसमा जेल गएको पनि केही पनि होइन। त्यो मान्छे अब एकदमै इमान्दार मान्छे भइसक्यो, किनकि श्रम संस्कृति पार्टीमा गइसक्यो। श्रम संस्कृति पार्टीमा छिरेपछि त्यो मान्छेले के गर्यो कसो गर्यो त्यसको छानबिन हुँदैन, तर अरूको पार्टीमा छिर्यो भने, अरूको पार्टीमा गयो भने पुरानो पुरानो कुराहरू लिएर आएर कोट्याउनु पर्छ यहाँ।
तपाईँको समानुपातिक उम्मेदवार उमा चाम्लिङ राईलाई सिहदरवार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सिहदरवार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता रहेछ है सर?
होइन, त्यो कालो चस्मा लाउनेहरू
त्यो भिडियो कसको हो त सर? त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त नि।
होइन,
समानुपातिक उम्मेदवार उमा चाम्लिङ राईलाई सिहदरवार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सर, उमा चाम्लिङ राईलाई के गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ के गर्नुहुन्छ?
त्यो निराधार कुरा नगर्नु न यहाँ, निराधार कुरा नगर्नु न, निराधार कुरा हो।
अब त्यो भिडियो त आइरहेको छ त सर, त्यो निराधार हो।
प्रमाणित भयो भने कारबाही जसलाई पनि गर्छु, मेरो आमा बाउलाई त गर्छु म।
त्यो भिडियोमा बोलेको त उहाँ नै हुनुहुन्छ त नि।
होइन, प्रमाणित भयो भने आमा बाउलाई त छोड्दिनँ म। को के भनिराखेको तपाईँले?
सिहदरवार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता रहेछ है सर?
होइन, त्यस्तो होइन, त्यो निराधार कुरा नगर्नुहोस् न है।
त्यो भिडियो कसको हो त सर?
त्यो कालो चस्मा लाउनेहरू ल अब चुप लाग्नुहोस् है तपाईँ, ल चुनाव चिन्ह माटो।
सर, उमा राईलाई कारवाही गर्नुहुन्छ? सर, समानुपातिक उम्मेदवार
हर्क साम्पाङकै समानुपातिक उम्मेद्वार उमा चाम्लिङ राईले सिहदरवार जलाएको भिडियो बाहिर आएको छ।
आन्दोलन सकेर आयौँ, हाम्रो पेट्रोल पनि सकियो होइन, स्कुटरमा दिनभरि कुदेको। यहाँनिर के अरे गोदावरीदेखि चलाउँदै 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 राष्ट्रपति भवनदेखि चलाउँदै चलाउँदै चाबेल पुगेर अनि खाजाहरू पनि मान्छेहरूलाई हुन्छ नि ठाउँ ठाउँमा किन्दै खुवाउँदै हिँड्दै गरेको होइन। मैले चाहिँ मलाई यति खुसी लागेको छ, यस हामीले जित्यौँ।
यसमा हर्क साम्पाङ के भन्नुहुन्छ त?
तपाईँको समानुपातिक उम्मेदवार उमा चाम्लिङ राईलाई सिहदरवार जलाएको भिडियो सार्वजनिक भयो, कारवाही गर्नुहुन्छ? सिहदरवार जलाउने त तपाईँको पार्टीको कार्यकर्ता रहेछ है सर?
होइन, त्यो कालो चस्मा लाउनेहरू।
त्यो भिडियो कसको हो त सर?
यसरी सिहदरवारलाई मैले जलाएको हुँ भनेर भिडियो छताछुल्लो भइराख्दा पनि हर्क साम्पाङले चाहिँ कालो चस्मा लाउनेहरूले हो भनेर चाहिँ यसरी जवाब दिन मिल्छ। भोलि पुष्टि भयो भने कारवाही गर्छौँ भन्नुको सट्टा हामीले होइन कालो चस्मा लाउनेहरूले हो भनेर चाहिँ ढाकछोप गर्न खोज्दैछन्। यिनीहरू र पुराना पार्टीमा के फरक त? यसरी प्रमाणसहित छताछुल्लो हुँदा पनि आफ्नै समानुपातिक उम्मेद्वारको ढाकछोप गर्न खोज्दैछन्। 2 करोडको बार्गेनिङ गर्ने ढाका कुमार श्रेष्ठलाई समेत उनले तामझामका साथ स्वागत गरेका छन्। होइन, यिनीमा कसरी राष्ट्रवाद देखिन्छ क्या? कमसेकम दोषी पुष्टि हुन्छ भनेपछि चाहिँ उनले कारवाही गर्छु भनेर भन्नु पर्यो नि त। होइन, ढाकछोप गर्न खोज्नुको कारण के हो त? यही हो त राष्ट्रवाद, यही हो त माटोको माया। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
जो मान्छेले सिहदरवार जलाउँछ अथवा त्यो जलाउनेसम्मको हरकतको सुरुवात गर्छ, कुनै न कुनै किसिमको संलग्नता त्यहाँ रहन्छ भने त्यस्ता मान्छेलाई फेरि पनि जलाओस् सिहदरवार भनेर चाहिँ नि भोट दिने हो। यो सबै कुरा काण्डै काण्ड भएको मान्छेहरूलाई नेपाली जनताले भोट देला नि त।
लु उमा बहिनीलाई गिरफ्तार गर्नु पर्यो अरे, उसले सिहदरवार जलाएर, उसले राष्ट्रपति भवन, उसले चाहिँ नि संसद भवन जलाएर उसलाई गिरफ्तार गर्नु अरे। कसले भने खोटाङको चाहिँ नि विशेष गरी अझ माओवादी, ए नाम त अहिले के भएको छ, कता तारा हो क्या, ताराको साथीहरूले भनेको उमालाई पक्रिनु पर्ने अरे, ऊ आन्दोलनमा गएको रहेछ, बोलेको रहेछ, कराएको रहेछ, आन्दोलनमा चाहिँ नि धुवा मुस्लोमा हिँडेको रहेछ, उसलाई पक्रिनु पर्यो अरे के। यो चाहिँ किन हो भने फेरि अब 26-27 वर्षको फुच्चीले सांसद पड्काउन आँटिसक्यो, अब खोटाङमा त 200% माटोले जित्छ होइन, माहौल त्यस्तो छ। उहाँहरू भनेको चाहिँ फेरि तपाईँको प्रचण्डलाई तपाईँको अरू प्रचण्डको पनि र अरू अरू पार्टीको साथीहरूले पनि जसले चाहिँ विरोध गरिरहनु भएको छ यसरी, त्यो ईर्ष्याले डाहाले होइन, जसले चाहिँ फेरि दसौँ वर्ष 15 वर्ष भइसक्यो चाहिँ नि आफ्नो चाहिँ नि प्रचण्डको केपी ओलीको शेरबहादुरको चाहिँ नि झोला बोक्दा बोक्दा हिँडेको वडाध्यक्षको धरी टिकट पाएको छैन, हिजो जन्मेको बच्चा बच्ची सांसद हुने भयो। यो एक किसिमको उहाँहरूलाई एउटा तनाव छ होइन, त्यो हिसाबले नै बोलिराख्नु भएको छ। उहाँहरूको आइडी हेर्नुहोस्, धेरै जसो चाहिँ माओवादीको हुनुहुन्छ र थुप्रो साथीहरूले विरोधी साथीहरूले सेयर गर्दै हुनुहुन्छ भिडियोहरू होइन, त्यस्तो छ। अब यस्तो छ, यहाँ कुरा स्पष्ट बुझ्नु भन्न पर्दा यो क्रान्ति हो, जेन्जीले गरेको क्रान्ति हो, जेन्जी हो उमा होइन, जान्छ गएको हो। मैले पनि 10-15 जना साथीहरू केटाहरू मैले पठाएको छु, मैले खर्च दिदिएँ, पक्रिनुहोस् मलाई, म पनि ह्याप्पी भएको हो त्यति बेला आन्दोलन, मैले पनि समर्थन थियो होइन, मेरो क्या साथीहरू गएको छ, पक्रिनुहुन्छ, जेल हाल्न सक्नुहुन्छ, म सबैको नाम मैले दिन सक्छु होइन। तपाईँहरूले सक्नुहुन्न, क्षमता छैन तपाईँहरूको, त्यो एउटा ईर्ष्याले एउटा चेली चाहिँ सांसद बन्न आँट्यो भनेर तपाईँहरूको चेली हो, हाम्रो चेली होइन। यसरी खुट्टा तानेर उँभो लागिन्छ साथी हो, लाज मर्दो। आइडी हेर्नुहोस् है, आइडी स्पष्ट देखाइदिएको छु मैले होइन, खुट्टा तानेर हुन्छ, सक्नुहुन्छ भने सुदन गुरुङलाई पक्रिनुहोस्, सक्नुहुन्छ, जेन्जीका नायकीहरूलाई सक्नुहुन्छ, दम छ तपाईँहरूको, पुग्छ पुग्दैन। अनि खोटाङको चेली उँभो लाग्नु आँट्यो भन्दैमा चाहिँ तपाईँहरू खुट्टा तानेर बस्ने। अझ प्रचण्डको समर्थकहरूले यसरी चाहिँ नि अफवाह फैलाएर छ, पक्रिनुपर्छ यिनीहरूले यस्तो उस्तो अरे। क्रान्ति हो, मैले अघि भने जेन्जीले गरेको क्रान्ति हो। तपाईँको 2007 सालमा तपाईँ राणाले शासन विरुद्धमा चाहिँ क्रान्ति भयो, त्यहाँ पनि जनधनको क्षति भयो, त्यहाँ चाहिँ 45-46 सालमा चाहिँ क्रान्ति भयो, तपाईँको चाहिँ पञ्चायत विरुद्ध चाहिँ त्यहाँ पनि जनधनको क्षति भयो। चाहिँ प्रचण्डले गरेको जनयुद्धमा 17,000 जना चाहिँ नि जनताको चाहिँ नि दुखी गरिबको चाहिँ नि सोझा जनताको चाहिँ हत्या गरियो होइन। अझ 5,000 त प्रचण्डले मैले नै मारेको भनेर स्वीकारेको छ। अझ त्यसको चाहिँ त्यस्ता हत्याराको चाहिँ तपाईँहरू झोले भएर हिँड्ने अनि प्रश्न गर्ने, आज उमालाई प्रश्न गर्ने, उमा जेन्जी आन्दोलनमा गएछ, जेन्जी आन्दोलनमा गएको मान्छे चाहिँ उम्मेदवार बन्यो भनेर तपाईँहरू प्रश्न गर्ने। आफू कस्तो नेता, कस्तो लिडरको साथमा छौँ हामी, कसलाई समर्थन गरेको छौँ त्यो मनन गर्नुहोस्। अनि अहिले तपाईँहरूले चाहिँ ईर्ष्या गरेर हुन्छ। अब मौरीको सङ्गत गरे हेर्नुहोस् महमा, झिँगाको सङ्गत गरे गुमा भन्छ नि, त्यही हो, मौरीको सङ्गत गरे उसले, त्यही हो पायो। तपाईँहरूले चाहिँ कसको सङ्गत गर्नुभयो स्पष्ट छ होइन, कुरो त्यो हो है त। ल, त्यो हुनाले सम्पूर्णलाई यो यस्तो अफवाहमा नलाग्नुहोस्। अब खोटाङ बनाउनु पर्छ, जेन्जी खोटाङले जेन्जी उम्मेदवार दुईजना पाएको छ चाहिँ नि होनार जेन्जी जेन्जी। अब चाहिँ नि खोटाङको मुहार फेर्छ, खोटाङले मत फेर्नुपर्छ, खोटाङको मुहार हामी फेर्छौँ है त। जय देश जय माटो।
सबैजनालाई जय देश जय माटो भन्न चाहन्छु। र धेरैजनाले चाहिँ मेरो टिकटक भिडियोदेखि लिएर यता फेसबुक भिडियो हरेक ठाउँमा चाहिँ मेरो क्लिपहरू बढाइ चढाइदेखि लिएर चढाइ बढाइदेखि लिएर हरेक कुरा गरेर यहाँनिर सार्वजनिक गरिरहेको रहेछ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु, सुन्नुहोला र आफ्नो प्रतिक्रिया राख्नुहोला र सेयर पनि गर्नुहोला है त। भ्रम नफैलाउनुहोस् है, भ्रम नफैलाउनुहोस्, कुरा बुझेर मात्रै भिडियो बनाउनुहोस् अथवा भ्युज कमाउनका लागि हुन्छ या के कसरी हुन्छ, तपाईँहरूलाई त खुट्टा तान्नु छ होइन, तर कुरा चाहिँ के हो त भनेर म तपाईँहरूलाई क्लियर गराउँछु है त। यो कन्ट्रोभर्सी अथवा यो वाद विवाद भनेको अहिलेको होइन, भदौ 23 गते जेन्जीको आन्दोलन पछाडिको कुरा हो है। भदौ 23 गते जेन्जीको आन्दोलन कसरी भयो त, त्यो मलाई मात्र होइन सारा नेपालीलाई थाहा छ। त्यो आन्दोलन भनेको हामीले भ्रष्टाचार अन्त्य हुनुपर्छ, एकैजनाले बारम्बार देश चलाउने होइन होइन, र भ्रष्टाचार अन्त्य हुनुपर्छ र नेताको छोराछोरीले चाहिँ एकदमै राम्रो लाइफ जिउने, हामी चाहिँ जहिले तलको तलै बस्नुपर्ने होइन। हरेक कुराहरू महँगो भइरहेको छ नेपालमा, हामी नेपालीहरूले जागिर पाइरहेको छैन, जहिले विदेश जानुपर्ने, लाखौँ ऋण लिएर विदेश जानुपर्ने। नेपालमा भन्दा पनि विदेशमा धेरै युवाहरू छरपष्ट भएको देखेर हामीले त्यो आन्दोलन गरेको थियौँ, नयाँ नेपाल हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर। त्यो आन्दोलनको कुरा अहिले सम्झिँदा पनि मलाई यति आक्रोश हुन्छ, यति धेरै होइन, त्यो म सम्झिन सक्दिनँ क्या। र त्यति बेला आन्दोलनमा म मात्र नभएर हाम्रो ठुल्ठुला सेलिब्रेटीहरू, अहिले ठुल्ठुला नेताहरू सबैजना उभिनु भएको थियो र सबैजनाले साथ सपोर्ट दिनुभएको थियो हामीलाई। हामी त जेन्जी हो है, हामी सबैलाई सपोर्ट गर्नुभएको थियो र हामी सडकमा उत्रेको थियौँ। र जब उत्रिँदै गर्दाखेरि ताकी ताकी गोली हानियो, निधारमा, छातीमा होइन, खुट्टामा, पेटमा, जब ताकी ताकी गोली हानियो भदौ 23 गते जेन्जीको आन्दोलनको कुरा गर्दैछु मैले, त्यो हानिसकिसके पछाडि हाम्रै साथीहरूलाई बकी ढालो हाम्रै आँखा अगाडि। त्यहाँपछि त्यसको भोलिपल्ट 20 गते हामीले के गर्यौँ, आवाज उठायौँ। के अरे हामी जस्तो विद्यार्थीलाई अथवा हामी जस्तो जेन्जीलाई अनि अर्काको छोराछोरीलाई यसरी के अरे गोली ताक्न मिल्दैन, हानि के अरे टाउकोमा छातीमा गोली ताक्न मिल्दैन। खुट्टामा हानेको भए ठिकै थियो, तर निधारमा छातीमा ताकी ताकी गोली हानेको हो कि होइन है। 23 गते धेरैजना हाम्रो साथीहरू मरिसके पछाडि 24 गते हामी सडकमा उत्र्यौँ। म मात्रै होइन, त्यहाँ नेपालमा 3 करोड जनसङ्ख्या छ भने 1 करोड जनसङ्ख्या सबैजना है, सबैजना सडकमा उत्रेको थियो। के त्यो 1 करोड जनसङ्ख्यामा कोही पनि नेता थिएन? कोही पनि नेताको छोराछोरी थिएन? कोही पनि बुद्धिजीवी थिएन? कोही पनि त्यहाँनिर टिचरदेखि लिएर कोही पनि थिएन? त्यो अरू अरू थुप्रो होइन, इन्जिनियर, पाइलट, टिचर, ड्राइभर, सडकमा हिँड्नेदेखि लिएर बच्चा, वृद्ध सबैजना सडकमा आएको थियो। सबैजना साथ सपोर्ट दिएको हो है। तर मैले जुन भिडियोमा भनेको थिएँ हामीले यसरी यसरी जलाउँदै जलाउँदै गयौँ भनेर, तर मैले जलाएको होइन। हामीले भन्नुको मतलब कसैले जलाएको थियो, त्यसमा मैले सपोर्ट गरेको मात्रै हो। किनभने म त ब्लगर हो, म त भिडियो बनाउँदै हिँड्छु, भिडियो बनाउँछु। त्यति बेला त हाम्रो श्रम सांस्कृतिक पार्टीको नाम निशाना पनि थिएन। पार्टी दर्ता भएको 2 महिना हुँदैछ है। तपाईँहरूलाई यो कुरा पनि याद होस्, पार्टी दर्ता भएको 2 महिना हुँदैछ र 2 महिनादेखि मात्रै म त्यो पार्टीमा संलग्न भएको हो। त्योभन्दा अगाडि म के थिएँ, उमा चाम्लिङ ब्लगर थिएँ है। यो कुरा पनि तपाईँहरूलाई याद होस्। र मैले भिडियो बनाउँदै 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 गएँ। मैले कुनै पनि भिडियोमा मैले जलाउँदै गरेको, फोड्दै गरेको, तोड्दै गरेको कुनै पनि भिडियो छैन। र तपाईँहरूले जुन भिडियोमा देखाएर हामीले परबाट खिचेको भिडियो, परबाट धुवाँ उड्दै गरेको भिडियो जुन तपाईँले लगाउनु भएको छ, त्यो सिहदरबारको भिडियो पनि होइन है, यता गोदावरी साइडको। र त्यो भिडियोमा परबाट हामीले जुम गरेर भिडियो बनाएको छौँ, जुम गरेर तानेर। म त्यहाँ गएर आगो लाउँदै गरेको, फोड्दै गरेको त्यो कदापि पनि छैन। र अर्को कुरा, हामी त्यहाँबाट स्कुटरमा चढेर हामी सातो बाटो हुँदै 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 सबै ठाउँ घुमेको, घुम्न चाहिँ हामी सबै ठाउँ घुमेको हो, हा गर्दै हामी सबै ठाउँ घुम्यौँ। तर जलाउनु चाहिँ हामीले कतै पनि जलाएको छैनौँ र जलाउन पनि सक्दैनौँ र हाम्रो त्यो नियत पनि थिएन है। हामी खुसी भएकै हो, किनभने हामीले सरकार ढाल्यौँ भनेर खुसी भएकै हो। तर त्यो हामीले कुनै पनि ठाउँ हामीले जलाएको पनि छैन र जलाउँदै गरेको है। तपाईँहरूले मुखले त भनिन्छ नि, आक्रोशमा जे पनि भनिन्छ नि, तर जलाउँदै गरेको फोटो भिडियो ल्याउनुहोस् न होइन। यसरी जलाउँदै गरेको अनि त्यहाँपछि तोडफोड गर्दै गरेको अनि पो कुरा आउँछ त। त्यसो त त्यहाँनिर त म मात्र नभएर त्यहाँ मैले भने लाखौँ होइन कि करोड मान्छे त्यहाँ उत्रिरहेको थियो क्या। र अहिले धेरैजना हाम्रो नयाँ नयाँ पार्टीका के अरे व्यक्तिहरूले पनि मलाई धेरैजनाले समानुपातिकको उम्मेदवार हुनुहुँदो रहेछ, फिर्ता गर्नुहोस् तपाईँले के अरे समानुपातिकको उयोहरू भनेर पुरा दिइराखेको रहेछ है। तपाईँहरूलाई म के चाहिँ म तपाईँहरूलाई सम्झना, तपाईँहरूलाई रिमेम्बर गराउन चाहन्छु भने अहिले जति पनि तपाईँहरूको टिममा उम्मेदवारहरू हुनुहुन्छ, पहिलो कुरा त सुदेन गुरुङ जो चाहिँ जेन्जीको लिडर, जेन्जीको आन्दोलनको लिडर भनेको लिडरले त सबै कुरा अराउ पराई गर्ने हो नि त। त्यसो त यो जलाऊ, यो फुटाऊ, त्यो गर, यो गर भन्दै अराइ पराई गर्ने लिडर होइन, लिड गर्ने लिडर होइन। त्यसो त त्यो सबै कुरा हुनुमा त कसको हात छ? सुदेन गुरुङको हात हुनुपर्ने होइन र? किन उहाँ त लिडर हो नि त है, जेन्जीको लिडर हो नि त उहाँ त। 23 र 24 गतेमा जति घटनाहरू घटे अथवा जति चिजहरू भए यसको लिड गर्ने सुदेन गुरुङ हुनुहुन्छ नि त। अनि उहाँ पनि उम्मेदवार हुनुहुन्छ।
त्यस्तो त्यस्तो धेरै व्यक्तिहरू उम्मेदवार हुनुहुन्छ। र त्यति बेला आन्दोलनमा है एकजना के अरे 1 लाख मात्रै होइन कि 1 करोड व्यक्तिहरू हुनुहुन्थ्यो। के सबैजनाले जेल लगाउनुहुन्छ कि सबैजनाको फोटो भिडियोहरू छ मसँग? भलै होला त्यहाँ जलाउँदै गरेको त हुनुहुन्न होला, खुसी हुँदै यस हामीले गर्यौँ, काया प्लट गर्यौँ भन्दै गरेको भिडियोहरू होइन, फोटोहरू त धेरै छ मसँग, किनभने म पनि त्यो आन्दोलनमा हिँडेको हो। त्यही भएर तपाईँहरूलाई म के सम्झना गराउन चाहन्छु भने यो आन्दोलन त्यत्तिकै भएको होइन है, र हाम्रो त्यो नियत पनि थिएन। र म कस्तो व्यक्ति हो त्यो तपाईँहरू डेली मेरो भ्लग हेर्ने, डेली भिडियो हेर्ने व्यक्तिहरूलाई पनि थाहा छ। म त्यो त्यहाँसम्म गएर तोडफोड गरेर दुनियाँ गर्ने म मान्छे पनि होइन। म एउटा समाजसेवी हो होइन, म एउटा व्यापार बिजनेस गरिरहेको मान्छे हो, म एउटा विद्यार्थी हो र म एउटा जेन्जी पनि हो है। यति कुरा तपाईँहरूले याद गर्नुहोला। र तपाईँहरूले जति पनि अहिले भ्रम फैलाइराख्नु भएको छ, अपोजिसन पार्टी होस् या तपाईँहरू कुनै पनि पार्टीमा आस्था राखेको व्यक्ति होस्, कुनै पनि व्यक्तिलाई आरोप लाउनुभन्दा अगाडि अथवा कसैलाई केही भन्नुभन्दा अगाडि के त्यो व्यक्ति मात्रै थियो त्यो ठाउँमा सामेल होइन, के त्यो घटना मैले नै घटाएको हो अथवा मैले मात्रै गर्दाखेरि त्यो चिजहरू भएको हो, के सिहदरवार जलाउनुमा मेरो हात थियो, मैले गएर जलाएको थिएँ, यो कुराहरू तपाईँले याद गर्नुहोस् है। र सबैजनालाई थाहा छ सिहदरवार कसले जलाएको थियो र त्यसमा को सामेल थियो र किन जलाइयो है, र सिहदरवार लगायत अरू भवनहरू किन जलाइयो र को को थियो त्यहाँ, त्यो तपाईँहरूलाई प्रश्न गर्छु कि म, थाहा छ नि त तपाईँहरूलाई, तर मलाई के गरिराख्नु भएको छ, टार्गेट बनाइराख्नु भएको छ। किनभने तपाईँहरूले ठुल्ठुलो व्यक्तिहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई त केही गर्न सक्नुहुन्न र यो नेपाललाई नेपाल हो भन्ने लायक बनाउन लागिरहेको छैन क्या हाम्रो नेताहरूले, त्यो पनि थाहा छ। भ्रष्टाचार गरेर कतिजनालाई के के आन्दोलन भयो योभन्दा अगाडि होइन, कतिजना मारियो हाम्रो नेताहरूको हातबाट, के के हो, यो त सबै तपाईँहरूलाई थाहा छ नि त होइन। अनि तपाईँहरूले त्यो कुराले त खण्डन गर्न सक्नुहुन्न। म एउटा सोझो गाउँको नर्मल होइन, यस्तै यस्तै व्यक्तिहरूलाई त तपाईँहरूले खोज्ने हो नि, यस्तै व्यक्तिहरूलाई त तपाईँले तल झार्ने हो नि, किनभने म त केही गर्छु भनेर लागि परिरहेको छु नि त, त्यही भएर खुट्टा तान्नु भएको होला, तर सक्नुहुन्न है, सक्नुहुन्न, सत्यको जित हुन्छ, बुझ्नुभयो नि। त्यही भएर एक आपसलाई आलोचना लाउनु, एक आपसलाई नराम्रो भन्नुभन्दा अगाडि पहिला सोच्नुहोस्, बुझ्नुहोस्, अनि मात्र भन्नुहोस्। यही भन्न चाहन्छु। जय देश, जय माटो। सबैजनालाई सेयर गरौँ भिडियो।
देश।